In association with Sushil Koirala Memorial Foundation. In association with Sushil Koirala Memorial Foundation.
सन् 1996मा नेपालले पहिलो एसिसी ट्रफी खेल्दाखेरि नेपाली टोलीका क्याप्टेन हुनुहुन्थ्यो उत्तम कर्माचार्य। जनकपुर चुरोट कारखानाबाट लामो समय क्रिकेट खेल्नुभएका उत्तम कर्माचार्यलाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ। नेपाल क्रिकेटको विकास र यसको उत्थानको लागि के के गर्नुपर्छ भन्ने विषयमा बहस केन्द्रित गर्नका लागि। दाइ, स्वागत छ तपाईँलाई।
धन्यवाद।
दाईहरूले चाहिँ अहिले एनपिएल चलिरहेको छ होइन, एकदम क्रिकेटले हाइप पनि लिएको छ। अहिलेको क्रिकेटको माहौललाई हेर्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ त दाइ?
होइन, अब अहिले चाहिँ नि नेपालमा तपाईँको सबै खेलमा चाहिँ नि अहिले माथिल्लो स्तरमा चाहिँ नि क्रिकेटले चाहिँ नि प्रशय पाएको छ। यसमा चाहिँ नि अब गार्जेनले पनि अन्य खेलभन्दा चाहिँ नि क्रिकेटै खेल्नुपर्छ भन्ने चाहिँ नि आफ्ना सन्तानहरूलाई चाहिँ नि एउटा प्रोत्साहन गरिरहेका छन्। त्यसले गर्दा अहिले चाहिँ नि नेपालमा चाहिँ नि क्रिकेटको चाहिँ नि यो जुन स्तर छ त्यो पनि उठेको पनि छ र यसले चाहिँ नि एउटा हाइट पनि लिएको छ र यसमा प्रचार पनि धेरै भएको छ र सबैलाई चाहिँ अब यो फिल भएको छ नि क्रिकेटले चाहिँ नि नेपालमा चाहिँ नि नेपालको चाहिँ नि एउटा नाम लाग्छ भनेर।
दाईहरूले क्रिकेट खेल्दा र अहिलेको अवस्थामा आइपुग्दाखेरिको चाहिँ यो लामो सफर छ नि, त्यसको नेपाली क्रिकेटको विकास क्रमलाई कसरी हेर्नु? पहिले दाईहरूले खेल्दाखेरि कस्तो अवस्था थियो, अहिले चाहिँ कस्तो अवस्था छ?
अब हामीले खेल्दा त कस्तो छ भने हामीले शून्य शून्य अवस्थामा खेल्न सुरु गऱ्यौँ। अब खेल्न त मैले भनौँ 37 सालदेखि जय ट्रफी भन्ने एउटा राष्ट्रिय स्तरको टुर्नामेन्ट हुन्थ्यो। खेल्न चाहिँ नि 32-33 सालदेखि सुरु गरेको। त त्यो बेलामा चाहिँ कस्तो भने फ्रेन्डली म्याच नजिकैको, जस्तै राजविराज खेल्थ्यो त्यतिखेर, लाहानले खेल्थ्यो, वीरगन्जले खेल्थ्यो, त्यहाँ जाने फ्रेन्डली म्याच खेल्ने अनि फेरि त्यो टिमलाई चाहिँ हामीले जनकपुरले बोलाउने, त्यसरी फ्रेन्डली म्याचमै हामी सीमित थियौँ। प्रतियोगिताहरू पनि हुँदै हुँदैन थियो त्यतिखेर, नगन्य थियो या हुँदै हुँदैन थियो भनौँ। पछि 37 सालदेखि चाहिँ नि जय ट्रफी भयो। जय ट्रफी राष्ट्रिय स्तरको भयो, पहिलो जय ट्रफी।
पहिलो जय ट्रफी
त्यो चाहिँ नि खेलकुद राष्ट्रिय खेलकुद परिषदले सञ्चालन गर्थ्यो, जिम्मा चाहिँ नि नेपाल क्रिकेट सङ्घलाई दिन्थ्यो, तर पुरै त्यसको खर्चहरूको चाहिँ नि राष्ट्रिय खेलकुद परिषदले गर्थ्यो।
खेल परिषदले राष्ट्रव्यापी प्रतियोगिता भएको पहिलोचोटि हो त्यो 1937 सालदेखि
पहिलोचोटि हो 1990 2037 सालमा पहिलो राष्ट्रिय ट्रफी जय ट्रफी। र त्यसमा पनि अब नेपालमा चाहिँ नि टिमहरू धेरै थिएन त्यतिखेर, अञ्चल स्तरीय हुन्थ्यो। 14 अञ्चलमा कहिले 7 अञ्चल, कहिले 8 अञ्चल, कहिले 10 अञ्चल, यसरी कहिले भयो भएर 37 सालदेखि भनौँ न त्यो अब सुरु भएको त्यो निरन्तरता पनि त्यसले 57 सालसम्म पायो। त्यसपछि त्यो पनि बन्द भयो। मैले भन्न खोजेको त्यतिखेर हामीले शून्य अवस्थामा थियो, न कुनै भौतिक पूर्वाधार थियो, न ग्राउन्ड थियो, न हामीलाई त्यति खेलकुदको कुनै सुविधा थियो। अब के छ भने एउटा जनकपुरमा चाहिँ नि जनकपुर चुरोट कारखानाले 42 सालदेखि नेपाल के भन्छ क्रिकेटको टिम एउटा चाहिँ नि गठन गरे हुनाले उसले एउटा भनौँ यति जनकपुरकै उसले पनि बाहिरको दुई तिनजनालाई मात्रै लियो, तर प्रायः जसो सबै जनकपुरकै खेलाडीहरूलाई उसले समेटिकन उसले एउटा टिम बनाएपछि त्यहाँकालाई चाहिँ त्यहाँका खेलाडीहरूलाई जस्तै हामीहरूलाई चाहिँ नि हामीलाई अलिक भौतिक साधनहरूमा चाहिँ नि अलिक सुविधा भयो अन्यको ठाउँमा।
खडा
नभए हामीले भनौँ न सुरुमा खेल्दाखेरि त्यो कर्केट बल भयो, अझ झन् सुरुमा भन्दा त हामीले त्यो पिट्ना एउटा काठलाई बनाएर चिरा बनाएर ब्याट बनाउँथ्यो, त्यो बाँसको कटियालाई चाहिँ नि लौरो के भन्छ स्टिक बनाउँथ्यो। अनि हामीलाई गार्जेनले भन्थ्यो, ए ल हिँड्यो छोरा, लौरो र चाहिँ नि पिट्ना लिएर हिँड्यो भन्थे। त फेरि पछि के हुन्थ्यो भने त्यही लौरो र पिट्ना चाहिँ नि उहाँहरूलाई चाहिँ नि अब छोरा बिग्रियो भने पिट्नलाई काम लाग्थ्यो होइन। त्यस्तो त्यस्तो गरेर चाहिँ हामीले खेलेको। बिचमा चाहिँ नि अब फेरि नेपाल क्रिकेट सङ्घलाई जब यो एसिसी आइसिसीबाट मान्यता भएपछि फन्ड आउनु थाल्यो, त्यसपछि त्यो अलिअलि त्यो भनौँ न त्यसबाट चाहिँ नि क्रिकेटको लागि चाहिँ उहाँले प्रतियोगिता बढाउँदै जानुभयो। त्यसपछि फेरि हामी चाहिँ एउटा टिभी ग्राउन्डमा सुरुमा त जिटिभीले जे हो भने जिटिभीले एउटा निर्माण गरिदिएर पछि ह्यान्डओभर नेपाल 98मा होइन नेपाल क्रिकेट सङ्घलाई ह्यान्ड भयो।
98मा
त्यसरी बिस्तारै बामे सर्दै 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 अहिले यो रूपमा आएको छ। अहिले चाहिँ नि नेपालको चाहिँ नि झन् भनौँ अब यो भौतिक पूर्वाधार त अहिले पनि कम छ, तर त्यही भने पनि खेलाडीहरूको साथै क्रिकेट चाहिँ नि अहिले उच्च तहमा।
भने चाहिँ पुराना चाहिँ नेपाल क्रिकेट सङ्घमा बसेका पदाधिकारीदेखि लिएर सबैले बिस्तारै बिस्तारै यसलाई डोराउँदै डोराउँदै ल्याएर अहिले यो अवस्थामा आइपुग्यो।
यो then त हेर्नु सबैको छ, किनभने अब जस्तै अब सुरु सुरुमा अब गठन त यो त नेपाल क्रिकेट सङ्घको चाहिँ नि इतिहास त लामो छ होइन, लामो छ।
लामो छ।
तर अब हामीले जाने अनुसार चाहिँ नि अब जयकुमार नाथ शाह हुनुहुन्थ्यो, उहाँ पनि अध्यक्ष जयकुमार नाथ शाह हुनुहुन्थ्यो, विनयराज पाण्डे हुनुहुन्थ्यो, उहाँहरूको पनि योगदान छ।
तपाईँहरू खेल्दाखेरि जयकुमार नाथ साहब
उहाँहरूले भनौँ न आफ्नो गोजीबाट अब आफ्नो खल्तीबाट चाहिँ नि पैसा खर्च गरी गरी चाहिँ नि नेपाल क्रिकेट मतलब क्रिकेटलाई चाहिँ नि उहाँहरूले जुन योसम्म ल्याउने त जुन आफ्नो जुन गर्नुपर्ने कर्तव्यहरू उहाँले पनि गरेर नै आज यो अवस्थामा क्रिकेट आएको छ।
जस्तो तपाईँले यो कुरा भनिराख्दाखेरि एउटा इम्पोर्टेन्ट कुरा जुन भन्नुभयो, जनकपुर चुरोट कारखानाले चाहिँ 42 सालमा टिम गठन गरेपछि हामीहरू चाहिँ अलिकति प्रोफेसनली चाहिँ खेल्ने मौका पायौँ हामीले भनेर भन्नुभयो। त्यतिखेर चाहिँ जचुका एउटा थियो, अर्को तपाईँलाई चाहिँ साई नेपाल वायु सेवा निगम थियो होइन, सानेवानी थियो। त्यस्तो संस्थाहरूले चाहिँ विभिन्न टिमहरू फुटबलको, क्रिकेटको, भलिबलको, ब्याडमिन्टनको त्यो सबै टिमहरू किन खेलाडीहरूलाई चाहिँ जागिर दिएर टिमहरू बनाएर चाहिँ नेपालको चाहिँ स्पोर्ट्सको डेभलपमेन्टमा एकदमै ठुलो रोलहरू प्ले गरेको थियो। अब अहिले आउँदाखेरि चाहिँ त्यो सबै कुराहरू हराएर गएको छ। तपाईँ सरकारलाई के आग्रह गर्न चाहनुहुन्छ कि त्यस्तो चिजहरू चाहिँ फेरि सङ्घ संस्थाहरूलाई चाहिँ यो प्रोफेसनल्ली चाहिँ खेलाडीहरूलाई चाहिँ जागिरको व्यवस्था जुन गरेको थियो पहिले पहिले त्योतिर चाहिँ लानुपर्छ भन्ने तपाईँको ऊ छ कि छैन त?
मेरो पक्कै पनि छ। त्यतिखेर तपाईँले जुन सुरुवातमा भन्नुभयो त्यतिखेर फुटबल, भलिबल, ब्याडमिन्टन प्रायः जसो संस्थानहरूले चाहिँ नि एउटा टिम आफ्नो राखेका थिए। कसैले अब फुटबल मात्रैमा सीमित थियो भने कोही फुटबल र ब्याडमिन्टन राखेका थिए। चुरोट कारखानाले चाहिँ नि त्यतिखेर फुटबल, ब्याडमिन्टन र क्रिकेट तिनवटा टिम चाहिँ राखेको थियो। त्यतिखेर चाहिँ हाम्रो जिएम हुनुहुन्थ्यो देवेन्द्र कुमार शाह, र उहाँ चाहिँ पनि पहिलेको खेलाडी हुनुहुन्थ्यो र उहाँले चाहिँ नि त्यो खेलकुदमा चाहिँ राम्रै योगदान गर्नुभएको। उहाँ नेपाल क्रिकेट सङ्घको पनि केही वर्ष चाहिँ सदस्य हुनुभयो, त उहाँको योगदान छ। त्यतिखेर त्यसरी नै अन्तर्संस्थानीय फुटबलै हुन्थ्यो, क्रिकेट त भएन। क्रिकेट चाहिँ यो काठमाडौँ खेल मण्डलले गर्यो। त्यतिखेर अब जनकपुर चुरोट कारखानाले लगातार 3 चोटि जित्यौँ होइन।
जी त
तर त्यतिखेर चाहिँ फुटबल हुन्थ्यो। तर अहिले चाहिँ के छ भने सबै प्रचारमुखी भयो होइन। अब केही सीमितको लागि चाहिँ नि अब आफूले प्रायोजक गर्ने, स्पोन्सर गर्ने, त्यसपछि चाहिँ फेरि बाहिर निस्किने। त्यसो भयो भने के हुन्छ भने खेलाडीहरूले त्यति लाभ पाउँदैन।
भन चाहिँ दुई चारजना खेलाडीले मात्रै अहिले लाभ पाइरहेछन्, तर सबैले पाउन सकिरहेछ।
तर अहिले दुई चारजना लाभ पाइरहेको छैन, सबैले पाएको छैन त्यो सबै संस्थान। त्यस कारण अहिले चाहिँ नि गभर्मेन्टले पनि के गर्नुपर्छ भने जुन अब हाम्रो अब प्रधानमन्त्रीज्यूहरूले त प्रतिबद्धता दिइरहनु भएको छ होइन, म गर्छु, यो गर्छु, ऊ गर्छु भने त्यसलाई पनि एउटा कार्यान्वयनमा ल्याइकन सबै खेलाडीहरूको चाहिँ नि एउटा भविष्यलाई सुरक्षित राख्नको लागि पनि हरेक सङ्घ संस्था अथवा यो ब्याङ्कहरू छन्, अहिले त ब्याङ्कहरू धेरै छन्, सबले चाहिँ एउटा चाहिँ क्रिकेट वा या कुनै पनि खेलकुद, अब प्रायः जसो अहिले त क्रिकेटै छ, उनीहरूलाई पनि क्रिकेटमा लगानी गर्दाखेरि चाहिँ नि केही प्रतिफल पनि पाउँछ। त्यसले गर्दाखेरि हरेक सङ्घ संस्था ब्याङ्कहरूलाई चाहिँ नि टिम एउटा चाहिँ गठन भयो भने पक्कै पनि खेलाडीको पनि भविष्य हुन्छ र क्रिकेटको पनि भविष्य राम्रै हुन्छ। कसैलाई पनि मतलब खेलकुद खेल्नको लागि चाहिँ नि कसैलाई हारगुहार अथवा अप्ठ्यारो चाहिँ पर्ने छैन।
जस्तो दाईहरू खेल्दाखेरि चाहिँ बङ्गलादेशहरूसँग सँगसँगै खेल्नुभयो दाईहरूले। अब अफगानिस्तानको कुरा गर्दाखेरि त अफगानिस्तान त धेरै पछाडि दाईहरूले रिटायरमेन्ट लिइसकेपछि इन्टरनेसनल एरिनामा आएको हो होइन। अब त्यो हेर्दा हेर्दै बङ्गलादेश पनि टेस्ट प्लेइङ नेसन भइसक्यो, अफगानिस्तान पनि कहाँबाट कहाँ पुगिसक्यो। नेपालको क्रिकेट चाहिँ त्यो लेभलमा पुग्न नसक्नुको कारणहरू चाहिँ के के देख्नु?
प्रतिबद्धता मात्रै भयो, कार्यान्वयनतिर चाहिँ हाम्रो अलिक फितलो भयो। अब उनीहरू उहाँ चाहिँ नि अब जस्तै हामी बङ्गलादेश हामीसँगै खेलेको होइन, हामीले 1996 खेल्नु खेल्दाखेरि सब पहिलो म्याच त उहाँसितै बङ्गलादेश टिम भयो। त्यो टिम आज के भन्छ तपाईँको टेस्ट स्तर हो अथवा ऊ भनौँ न अब तपाईँको राम्रो इन्डियालाई टक्कर दिन्छ, अन्डर 19 ऊ त उनीहरूले कपै उठाइसकेको छ होइन।
अब इन्डियालाई टक्कर दिने भइसक्यो,
अब कस्तो छ भने अब उनीहरूको चाहिँ त्यहाँ भौतिक पूर्वाधार र जुन अब भौतिक पूर्वाधार र खेलाडीहरूमा जुन गर्नुपर्ने चाहिँ नि त्यो प्रयासहरू उहाँहरू उच्च स्तरले छ। हाम्रो चाहिँ नि के छ भने एउटा भौतिक आधार पूर्वाधार त केही पनि छैन। हामी त्यो एउटा ट्युब ग्राउन्डलाई लिएर नै हामी त्यो के भन्छ क्रिकेटलाई चाहिँ नि सञ्चालन गरिरहेको छौँ।
त्यो पनि पूर्ण छैन।
त्यो पनि एउटा पूर्ण छैन होइन, कहिले प्राइभेटले कमी हुन्छ त कहिले त्यो हुन्छ, त्यो 3-4 बजेपछि त्यो के भन्छ पूर्वतिरबाट सेड आइहाल्छ, त्यसले गर्दाखेरि खेल्न पनि गाह्रो छ त्यो ठाउँमा पनि। त हुँदाहुँदै पनि त्यो ट्युब ग्राउन्ड एउटाले मात्रै चाहिँ नि यहाँ नपुग्ने अवस्था छ अहिलेको हाल हेर्दाखेरि। त्यस कारण सबभन्दा पहिले त तपाईँले भौतिक पूर्वाधारहरू यहाँ एकदम तयार गर्नुपर्छ। दुई तिनवटा कमसेकम
भनेको मतलब ट्युब पनि तपाईँले भनेको ट्युब पनि चाहिँ टेक्निकल्ली चाहिँ 3 बजे भित्रसम्म गेम खेल्नको लागि चाहिँ ठिक छ, 3 बजेपछि चाहिँ गेम खेल्नलाई चाहिँ धेरै गाह्रो छ फिल्डिङ गर्ने,
तिन ठिक छ फिल्डिङ गर्ने भएछ। त्यसपछि के छ भने तपाईँको पूर्वतिरबाट पनि डिस्टर्ब हुन्छ होइन। अब खुला छ, खुला हुँदा त्यो घामले पनि त्यो स्याडोहरू पर्छ होइन।
घामले उ गर्दाखेरि चाहिँ
त्यसले गर्दाखेरि अब अहिले नै हेर्नुहोस् न तपाईँको क्याच मिस फिल्डिङ क्याचहरू धेरै छुटिरहेको छ। त्यसले गर्दा त्यो भनिरहँदा पनि अब त्यसले पनि हामीलाई चाहिँ धेरै साथ दिएको छ।
धानिरहेछ।
त्यो हुँदाहुँदै पनि हामीसित अझै 3-4वटा अब जस्तै अहिले हरेक प्रदेशमा एउटा स्टेडियम भयो भने त धेरै राम्रो भयो, किनभने त्यहाँका खेलाडीहरूले पनि खेल्ने मौका पाउँछन्। जस्तै अब हामी पहिले पहिले हामी टप विकेट एउटा ट्युब मात्रै थियो, अब अहिले त 3-4 ठाउँमा छ।
टर्फ विकेट क्रिकेट खेले। हामी पहिले कार्पेटमा खेलेर एकैचोटि यहाँ टर्फ विकेट खेल्दाखेरि हामी त कहाँ खेले कहाँ खेले जस्तो हुन्थ्यो।
अहिले यो एकदम महत्त्वपूर्ण कुरा के उठाउनु भयो भने मलाई अहिले पनि याद छ, सन् 2003 मा चाहिँ म बङ्गलादेशमा पहिलोचोटि चाहिँ रिपोर्टिङ गर्न जाँदाखेरि, फुटबलको रिपोर्टिङ गर्न जाँदाखेरि मिरपुर जुन छ नि अहिले बङ्गलादेश क्रिकेट एसोसिएसनको चाहिँ जुन मुख्यालय छ नि, जुन ग्राउन्ड छ नि, शेरे बङ्गला भन्छ नि ग्राउन्ड, त्यो ग्राउन्ड चाहिँ पहिले फुटबल ऊ थियो, ती फुटबलको रिपोर्टिङ गरेको मैले।
हजुर, फुटबल थियो। हजुर,
पछि 2010 मा चाहिँ साफ गेमको रिपोर्टिङ गर्न जाँदाखेरि चाहिँ त्यो ग्राउन्ड चाहिँ तपाईँलाई क्रिकेट स्टेडियममा चाहिँ कन्भर्ट भइसकेको थियो। त्यो एकदमै ह्युज, त्यो त्यहाँभित्र छिर्ने बित्तिकै त्यो संरचना नै अर्कै भएको देखेर मलाई अचम्म लागेको थियो
होइन त्यहाँ त मैले पनि त्यहाँ कस्तो भने सुनेअनुसार पहिले उहाँहरूले पनि फुटबल, बङ्गलादेशले पनि फुटबलमा लगानी गर्यो, तर फुटबलभन्दा नि उहाँहरूले क्रिकेटमा प्रतिफल देखाए हुनाले त्यो सबै त्यो ग्राउन्डहरूलाई चाहिँ नि त्यो मात्रै होइन, अझ दुई चारजना अझै पनि ग्राउन्ड जस्तै हामी चटगाउँ खेल्न गयौँ होइन, कता कता खेल्नु, त्यो सबै ग्राउन्डहरू चाहिँ नि उहाँले फुटबलमा कन्भर्ट भएर क्रिकेटमा ल्याउनु भयो।
क्रिकेटमा।
क्रिकेटमा चाहिँ नि अब जस्तै के जहाँ पनि प्रतिफल हुन्छ, के भन्छ आफ्नो इकोनोमिक अथवा भनौँ न धेरै चिजमा चाहिँ नि यसमा सुधार हुनसक्छ भन्ने दृष्टिकोण उहाँले त्यो सोच बनाएर क्रिकेटलाई चाहिँ क्रिकेटमा रूपान्तर गरेपछि उहाँहरूको क्रिकेट पनि राम्रै विकास भयो। अब हाम्रो त के छ, अब के भन्ने यसमा चाहिँ अब दुर्भाग्य छ कि हाम्रो चाहिँ कुनै फास्ट गरे
उनीहरूले चाहिँ त्यति फास्ट गरे होइन, क्रिकेटमा जुन प्रतिबद्धता मात्रै व्यक्त गरेनन् कि उनीहरूले चाहिँ काम पनि एकदमै फास्ट, माइन्युटली एकदम फास्ट गरे। त्यही भएर चाहिँ त्यो देशको क्रिकेटको कायापलट भयो।
धेरै माथि गयो। हजुर,
हाम्रोमा चाहिँ प्रतिबद्धता मात्रै भयो।
प्रतियोगिता भयो, कारण चाहिँ नि फितलो छ होइन। अब यही एउटा तपाईँहरू हामी यही उदाहरण लिउँ न, त्यो चितवनको त्यो स्टेडियम बन्न कति वर्ष कति भइसक्यो होइन, अहिलेसम्म त सकिसकेर पनि त्यहाँ सुरुमा चाहिँ म्याचै सुरु हुनुपर्ने। अब ध्रुव सुन्तलीले त त्यहाँ एउटा उदाहरणको रूपमा त एउटा टुर्नामेन्ट पनि गर्नुभयो होइन, त त्यो निरन्तरता पनि भएन र त्यसले सक्सेस पनि हुन सकेको छैन। अब
जसो दाइले भन्नुभयो 98मा चाहिँ जिटिभीले चाहिँ हामीलाई बनाउने भनेर एउटा प्रोग्राम अन्तर्गत चाहिँ ट्यु ग्राउन्डहरू बन्यो, एउटा सेपमा आयो र उनीहरूले चाहिँ पुरै बनाइदिन्छु भनेर पनि भनेको थियो होइन 98मा। अब हामीले जुन कुरा गरिरहेछौँ, शेरे बङ्गलाको चाहिँ कुरा गरिरहेछौँ, म 2003मा चाहिँ जाँदाखेरि चाहिँ त्यो भग्नावशेष जस्तो थियो, त्यो केही न केही फुटबल गेम भएको थियो, नेपालको गेम भएको थियो। अब त्यो 10मा जाँदाखेरि चाहिँ त्यो भव्य भएर चाहिँ तपाईँलाई इन्टरनेसनल लेभलको भएर त्यो उनीहरूले त्यसलाई मुख्यालय बनाएर इन्टरनेसनल प्रतियोगिताहरू त्यहाँ भइरहेछ, अहिले भइरहेछ भनेपछि त्यति फास्ट भयो,
त्यो 12मा त तपाईँको त्यो T20 world कपै भयो नि त्यहाँ, हामी खेल्न गएको थियौँ नेपाल,
वर्ल्ड कप भयो। अब हाम्रोमा ट्यु ग्राउन्ड अहिलेसम्म चाहिँ फुल फेजमा छैन भनेपछि
कोही छैन। एउटा त्यो के भन्छ रात्रिकालीन गेमको लागि पनि त्यहाँ के भन्छ त्यो लाइट एउटा फ्रन्ट लाइट राख्न सकेको छैन।
फ्लड लाइट छ, फ्लड लाइट समेत। अब प्रधानमन्त्रीहरूले प्रतिबद्ध
3 वर्ष त्यसको बजेट तपाईँको 3 वर्षदेखि त्यो रिलिज भइरहेको छ, त्यो हामी हाल्न सकेका छैनौँ।
भनेपछि हाम्रो काम गराइ त्यस्तो छ।
हाम्रो काम त्यस्तो छ। त्यसले गर्दा अथवा जेसुकै होस् अहिलेको अवस्थामा चाहिँ नि क्रिकेटलाई चाहिँ नि राम्रो छ, यो सबैले चाहिँ नि अब ठिकै छ, हिजोका दिनमा भएनन्, अब भोलिका दिनमा चाहिँ नि हुन्छ भन्ने हामी विश्वासका साथ अगाडि बढौँ।
मलाई एउटा कुरा चाहिँ इन्ट्रेस्टिङ सोध्न मन लागेको कुरा चाहिँ, जब हामीहरूले चाहिँ आइसिसीको एउटा सदस्य भइसकेपछि चाहिँ 1988 लाग्छ, 2045 साल जस्तो लाग्छ मलाई, 2045 सालतिर चाहिँ तपाईँहरू हङकङमा चाहिँ क्रिकेट खेल्न जानुभएको थियो। त्यहाँबाट चाहिँ सिधै अनि बङ्गलादेश, ब्याङ्कक गएर ब्याङ्ककबाट चाहिँ अनि सिधै तपाईँहरू चाहिँ यता बङ्गलादेश खेल्न आउनुभयो होइन।
हङकङ, ब्याङ्कक।
त्यतिखेर तपाईँहरूको चाहिँ पहिलोचोटि भेट चाहिँ सुनिल गावस्करसँग, इन्डियाको लेजेन्डरी क्रिकेटर सुनिल गावस्करसँग चाहिँ ब्याङ्ककमा भएको थियो। त्यो अनुभव अलिकति सेयर गरिदिनु न।
अब हाम्रो त कस्तो थियो भने त्यो हामी सिक्स साइड एउटा त्यति खेल्न गएको थियौँ। अब टिम चाहिँ नि नेपालकै थियो अब भन्नुपर्दा, तर हामी चाहिँ नि काठमाडौँ 11 भनेर चाहिँ त्यो नामको साथ गएका थियौँ। त्यो एउटा क्लब स्तरीय टुर्नामेन्ट थियो। हामी चाहिँ नि अब यो नेपालीभरिकै चाहिँ नि साथीहरू सब के भन्छ खेलाडीहरू सेलेक्ट भएर गएको थियौँ। त्यतिखेर सुनिल गावस्कर, दुई तिनजना अझ के भन्छ इन्डियाको प्लेयर हुन्थ्यो, मैले नाम बिर्सेँ। त्यसपछि इङ्ल्यान्डको बिल येते हुनुहुन्थ्यो होइन, नर्मल क्राउन्स, अनि त्यो के भन्छ पाकिस्तानको पनि एक दुईजना त्यो टेस्ट स्तरकै ती खेलाडीहरू चाहिँ नि त्यहाँ खेल्न आउनुभएको थियो। हाम्रो त उहाँ यस्तो खेल्ने त मौका पाएनौँ। हामी चाहिँ नि अब सुरुमा दुई तिनवटा म्याच के यस्तो पनि हाम्रो त्यो अनुभवै त्यो सिक्स साइड पहिले खेल्न गएको, हामीसित त्यो अनुभव पनि थिएन। खेले के भन्छ कुदे उ गरे गरे हुनु पऱ्यो, त्यो कुदा कुदेको हुनु, त्यस्तो अनुभव नभएर हामी कपमा त गयो भने प्लेटमा चाहिँ नि फेरि पछि झरेर चाहिँ नि हामी त्यसको सेमी फाइनलसम्म पुग्यौँ। त त्यतिखेर जे हो भने हामीले कस्तो भने एउटा नेपालले पनि क्रिकेट खेल्छ है भन्ने चाहिँ नि एउटा हामीले त्यो सन्देश अथवा त्यो प्रचार गर्न पायौँ। त्यसले गर्दा नि अब 45 त्यसपछि 46मा बङ्गलादेश गयौँ, त्यो उतैको उतै हामी 45 उतै उतै 45मै हामी बङ्गलादेश गयौँ।
उतैबाट जानुभयो तपाईँहरू।
अब हामी अरू साथीहरू चाहिँ नि के भन्छ काठमाडौँबाट जोइन भए होइन। त्यहाँबाट ढाका क्रिकेट क्लबले हामीलाई त्यो फ्रेन्डली म्याच खेल्न बोलाएको थियो।
त्यो चाहिँ पहिलोचोटि नेपाली क्रिकेटरले टर्फ पिचमा खेलेको पहिलो गेम थियो है,
हजुर, पहिलोचोटि त्यो खेलेको थियो। त्यो अब ढाका क्रिकेट क्लबले त्यहाँको एउटा रिचेस्ट क्लब थियो, उसले बोलाएको थियो। उसैको त्यो उसमा अर्गनाइजमा हामीले चाहिँ दुईवटा म्याच खेल्यौँ, एउटा म्याच हामीले जित्यौँ, एउटा म्याच उनीहरूले जित्यो। त्यसरी चाहिँ नि हाम्रो त्यो त्यसरी चाहिँ नि एउटा भनौँ न नेपालीहरूको चाहिँ नि एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ नि टुर्नामेन्ट अथवा खेल्ने एउटा त्यो 40 ओभरको थियो, 40 ओभर थियो।
50 ओभरको, 40 ओभरको।
अनि 6 त्यो त 6 ओभरको, त्यो 5 ओभरको भइहाल्यो, त्यो 40 ओभर थियो। पहिलोचोटि चाहिँ नि त्यो जुन नेपालीहरूले चाहिँ नि त्यो विदेशमा गएर एउटा क्लबै स्तरीय भए पनि खेल्ने मौका पाएको थियौँ हामीहरूले होइन। त्यो पनि एउटा त्यसले गर्दा के हुन्छ भने के भयो भने कमसेकम एउटा प्रचार, नेपालीले पनि क्रिकेट खेल्ने
तपाईँ एज अ प्लेयर चाहिँ धेरै मोटिभेट हुनुभयो,
हामी मोटिभ भयौँ, उत्साहित भयौँ। अब हाम्रा पदाधिकारी यहाँ क्रिकेट सङ्घका पदाधिकारी पनि उत्साहित चाहिँ हुनुहुन्थ्यो, किनभने नेपालले पनि अब खेले त्यहाँ। अब भनौँ न तपाईँले नाम लिए जस्तै गाभास्कर, मैले त्यो बिले थिएँ, जुन विभिन्न देशकाहरू थिए, उहाँहरूले पनि नेपालले पनि क्रिकेट खेल्दो रहेछ भन्ने जुन एउटा छाप भयो। त्यसैको आधारमै त हामी पछि त्यो आइसिसीको मेम्बरसिपको लागि चाहिँ नि हाम्रो त्यो एउटा आधारै भयो भनौँ, प्लेटफर्म तयार भयो।
प्लेटफर्म तयार भयो। जस्तो हाम्रो क्रिकेटलाई चाहिँ बङ्गलादेशहरूको हाराहारीमा लैजान के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
अब त्यसको लागि त अब सबभन्दा पहिले त भनौँ न स्टेक होल्डरहरूमा चाहिँ लगन हुनु पऱ्यो। दोस्रो टुर्नामेन्ट प्रतियोगिताहरूमा चाहिँ नि अब जस्तै वान डे T20 होइन, त्यसपछि 3 डेजवाला चाहिँ टुर्नामेन्टहरू चाहिँ नि अलिक सकेसम्म धेरै गर्नु पऱ्यो। दोस्रो अनि अन्तिम चाहिँ मुख्य कुरा चाहिँ नि हामीको यहाँ भौतिक पूर्वाधारहरू, जस्तै अब हरेक हुनसक्छ भने हरेक प्रदेशमा चाहिँ नि त्यो त अब हाम्रो सरकारको एउटा नीति नै छ, हरेक प्रदेशमा एउटा स्टेडियम भनेर, त्यो अनुसारको चाहिँ नि एउटा स्टेडियम चाहिँ नि खेल्ने लायकको टप विकेट हुनु।
अहिले चाहिँ हामीलाई आवश्यक भएको भनेको चाहिँ भौतिक पूर्वाधार नै होइन
अहिले हामीलाई भनेको भौतिक भयो, किन हामी त अब त्यही भनौँ न एउटा ट्युब ग्राउन्ड छ, एउटा मूल पानी छ, त्यो मूल पानीमा पनि अब माथिल्लो ग्राउन्डमा चाहिँ नि अब त्यो तपाईँको पुग्दैन, बाउन्ड्री पुग्दैन है। त्यो अब तल्लो के भन्छ अन्डर एजको त टुर्नामेन्टहरू त हुनसक्छ, तर माथिल्लो चाहिँ नि अलिक सिनियरको चाहिँ नि गाह्रो छ। तल्लो ग्राउन्डमा चाहिँ नि त्यो के भन्छ त्यो डम्पिङ साइट भएको नाता कारणले चाहिँ नि त्यहाँ पिचलाई पनि अब त्यो स्तरको चाहिँ बनाउन सकिरहेको छैनौँ होइन भने त प्यारापिटहरू त्यो त्यहाँको सर्फेस पनि त्यो ग्राउन्ड पनि सर्फेसहरू पनि राम्रो छ। त्यसले गर्दा त्यो त भित्री उपत्यकाभित्रको भयो, तर बाहिर पनि तपाईँको चाहिँ नि जस्तै अब खेल्ने त धेरै छ नि, जस्तै वीरगन्ज, विराटनगर, यहाँ त तपाईँको उर्वरा हो। पहिलेको त क्रिकेट भनेको कसले खेल्ने कसले खेल्ने भन्दाखेरि यो 7-8 अञ्चललाई थियो, जस्तै कोशी, जनकपुर होइन, सप्तरी, तपाईँको नारायणी, बागमती, भेरी होइन, लुम्बिनी पनि अलिक पछि नै आएको हो, लुम्बिनी पहिले अनि सेतीहरू थिए यिनीहरू।
भेरी। जस्तो तपाईँहरूले खेल्दाखेरि चाहिँ पहिलोचोटि खेल्दाखेरि बङ्गलादेशसँग चाहिँ हामीहरू फाइनलमा चाहिँ
होइन, हाम्रो त पहिलो हामी त्यहाँतिर फाइनलमा पुगेनौँ, हामी चाहिँ पहिलो लिग थियो, पहिलो म्याचै के भन्छ बङ्गलादेश खेलेको।
पहिलो गेम चाहिँ हामीले जुन बङ्गलादेशसँग खेलेका थियौँ त्यो गेमलाई चाहिँ तपाईँले अहिले चाहिँ याद गर्दाखेरि चाहिँ र चाहिँ अहिले हाम्रो क्रिकेट खेलाडीहरूले खेलिरहेको चाहिँ स्तर र त्यो त्यति बेला चाहिँ तपाईँहरूको स्तरलाई उ गर्दाखेरि चाहिँ गेममा आएको सुधार कति फरक देख्नुहुन्छ, फरक पाउनुहुन्छ तपाईँहरूले खेल्दाखेरिको अवस्थाको र
हजुर, होइन अब अहिले त कस्तो छ भने त्यो पक्कै पनि अब अहिले खेल्ने खेलाडीहरू त अब केही नै भने उनीहरू त खेल्दा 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 सब टेक्निकली धेरै म्याच्योर भइसक्यो होइन, अब प्रोफेसनल हिसाबले खेल्छन्।
टेक्निकली धेरै
अब हामी त कस्तो भनौँ त कच्चा र जस्तो थियो, कच्चा जस्तो थियो। हामी त के भन्छ पहिलोचोटि एसिसीको मेम्बरसिप पाएको, ल अब चाहिँ नि 1996मा पहिलोचोटि एसिसी ट्रफी भएको खेल्न जानुपर्छ भनेर हामी चाहिँ त्यो उत्साहित रूपमा चाहिँ नि ए हामीले पनि खेल्ने मौका पायौँ है, अब हाम्रो नेपालले पनि सुरु गर्छ भन्ने त्यो उत्साहित उत्साह रूपमा गएको थियौँ। अब त्यो फेरि बङ्गलादेश त अब पहिले म्याच बङ्गलादेशको त अब ऊ पनि अब हामीभन्दा त अब भनौँ न उसले त लगातार त्यो एक दुई 1996 1997मा त उसले त एसिसी ट्रफी नै उचाल्यो होइन, त्यो राम्रो टिम थियो। त्यसले गर्दाखेरि हाम्रो खालि अनुभव मात्रै भयो। हामीलाई चाहिँ एउटा के गाइडलाइन पाएको थियो भने हामीले चाहिँ नि सिर्फ 50 ओभर खेल्नुपर्छ, चाहे जसरी होस् 50 ओभर चाहिँ नि खेल्नुपर्छ, नेपालले पनि खेल्न सक्छ भन्ने चाहिँ हामीलाई के भन्छ भने 50 ओभर खेल्नुपर्छ है भन्ने
हाम्रो सोच भनेको 50 ओभर चाहिँ टोटल ओभर चाहिँ खेल्नुपर्छ, हामीहरू पनि 50 ओभरको गेम वान डे गेम खेल्न सक्छौँ भन्ने चाहिँ प्रुफ गर्नुपर्ने थियो हामीहरूले।
सक्छौँ भन्ने चाहिँ नि एउटा पूर्व गर्नुपर्ने छ। त्यति नै हामीलाई चाहिँ हार जितेको छ त्यो गर्दैन।
अब अहिले त हार र जितको कुरा भयो होइन, अब यसलाई चाहिँ कसरी जित्ने भन्ने त्यतिखेर चाहिँ 50 ओभर
अब पहिलोचोटि गएको हुनाले अब त्यो जित्ने सम्भावना, जित्ने अब जित्न त खेल्न त जित्ने नै गएको हो, जित्ने नै पर्ने भन्ने चाहिँ नि अब उद्देश्य हो। तर त्यही पनि हाम्रो चाहिँ पहिलोचोटि गएको हुनाले नेपालले पनि खेल्न सक्छ 50 वर्ष।
तपाईँहरूले चाहिँ नेपालको क्रिकेट विकासको लागि चाहिँ एउटा इँटा थप्न सहयोग गर्नुभयो होइन, तपाईँहरूको कन्ट्रिब्युसन एकदम लामो छ, ठुलो छ।
हामीले त्यो
तपाईँहरूलाई देखेर चाहिँ धेरै मान्छेहरूले क्रिकेट खेल्न सिके। अब गाउँ एरिया अहिले जस्तो चाहिँ सोसियल मिडियाको जमाना थिएन त्यतिखेर त तपाईँहरूलाई ग्राउन्डमा हेरेर चाहिँ धेरैजना क्रिकेटरहरू बने होइन।
छैन त्यतिखेर देखेर हो, ग्राउन्ड हेरेपछि हेऱ्यो। किनभने अब पहिले पनि त अब हामी कस्तो थियो भने अब त्यतिखेरको अब बच्चाहरूलाई चाइल्डहुडलाई उसमा लाइफमा अब अगाडि के भन्छ कुन खेला आयो, कहिले एथलेटिक हुने ए त्यसैमा कुद्ने, कहिले क्रिकेट हुने त्यसैमा कुद्ने, कहिले के भन्छ फुटबल हुने त्यसैमा कुद्ने होइन। त्यतिखेर त हेरेर नै तपाईँले भने जस्तै हेरेर नै सबै चिज हुन्थ्यो। हेऱ्यो ल दाइले त क्रिकेट ए कसरी छ कानुन रहेछ भने अनि त्यही भाइहरू पनि पछि पछि लाग्यो, त्यसरी नै विकास भएको।
जस नेपाली क्रिकेट विकासमा चाहिँ तपाईँहरूको चाहिँ मूल्याङ्कन भइरहनेछ। हस् त आजलाई यति नै, स्टुडियोमा आइदिनु भयो त्यसको लागि धन्यवाद।
धन्यवाद।
दृश्य टिभीमा हामीलाई हेर्दै गर्नुहोला।